Adangbaji, allo kon चाहिँ ani kere kam aju kille ala kam thebanbe kusang allo sum allo kulingtho age tummang kon चाहिँ allo kepmalle kon nang lachha kulang kubit setma अर्थात् अब kon चाहिँ
पानी तङ्ग्रो।
पानी तङ्ग्रो phang kon kang lachha छिटो मिठो lachha anga चाहिँ kon nang ningsang yukhung lo. Konna allo मम्मी, अब उहाँ मम्मीको लागि kon चाहिँ अनि चुरान्बे Yakthungle रित अनुसार चाहिँ kon चाहिँ चौवालिस साल आज ल के अरे अब तपाईँहरूले पनि आशीर्वाद अब ज्वाइँ चेलाहरूले दिनुहुन्छ भन्ने नाचिकी भित्र अब हामीलाई ningsang yukhumba र allo kon दुई शब्दहरूलाई म यहीँ टुङ्ग्याउन चाहेँ आदाङबाज्यू। ल, सेवारो। ससुराली आदासे।
यो चाहिँ मेरो दोस्रो बिहे हो, उहीसँग। हजुर।
आजबाट चाहिँ त्यो हामीले चारवटा राख्यौँ नि, छवटा त्यो मुन्धुम राखेपछि अब चाहिँ यहाँको गाउँ घर वरपर इष्टमित्र सबै यहाँको चाहिँ नि भद्र भलाद्मी आजबाट
सबैले चिन्छ।
साइनो खुल्यो आज।
यो त चाहिएन, यो लानु आफै राख्नु फ्रीमा।
तर यो किन फ्रीमा हो त?
यो फ्रीमा हो।
दिदीसँग म्याचिङ गर्नको लागि हो।
यो हुँदा चाहिँ अर्को जुत्ता
म त भेना टाई पनि मेरै हातमा
छ, चोर्दा हुन्छ, अस्ति चोरे जस्तो।
त्यो चाहिँ अलिक हुँदैन होला।
भइसक्नु भयो होइन? अरू सिन्दुर पोतेको रहेछ।
लाख भन्ने कि हजार भन्नु
बिचरा, हामी पनि दुखी छौँ।
होइन, लगभग कति 50,000।
डलरबाट स्टार्ट गरौँ न, डलरबाट।
अनि सोल्टीजीहरूले घटाउनै भन्नु।
लिम्बुनी सालीहरूको कडाइ है।
कुन बोली?
बाचा वचन,
कसको बोली चाहिँ भाइको कि दाइको कि भाइको बोली? यसको बोली होला। हेर त एकचोटि हाँसिरहेको छु।
आँसु झर्न दिनु भएन है दिदीको आँखादेखि। आँसु झर्नु, आँसु नहोस् है आँखामा, आँसु नहोस्।
ऊ अघि झऱ्यो।
आँसु झऱ्यो भने 60 होइन, 60 लाख मान्नुपर्छ है आँसु झऱ्यो।
60 लाख।
आँसुको भाउ।
भनेपछि के भयो?
भनेपछि प्रमिस दिनु पर्यो।
पिङ्की प्रमिस गर्नु पर्यो हाम्रै अगाडि।
पिङ्की प्रमिस ल भेना चाहिँ।
ल, ल, ल।
जहिले दिदीलाई खुसी राख्ने, कहिले नरुवाउने, झगडाहरू कहिले, दिदीले जित्नुहोस् तर तपाईँले हार्ने।
हार्दिरहन्छु उसलाई, हार्दिरहन्छु।
सरी, हाम्रो दिदीको मुखदेखि कहिले ननिक्लियोस्।
के ननिस्कियोस्?
सरी हो। हाम्रो दिदी जहिले खुसी हुनु पर्यो।
दिदी र भेना त पिङ्की प्रमिस गर्नु पर्यो नि, एक बाचा गर्नु पर्यो हाम्रो अगाडि।
हामीले गरिसकेको। भेनाले के भन्ने बित्तिकै हामीले यो पनि प्रमिस दिनु पर्यो।
हामी आर्मी छौँ, आर्मी यहाँनिर।
यदि भेनाले के भन्नुभयो भने हामीले यति प्रमिस दिनु पर्यो, हामीलाई सुनाउनुहुन्छ अनि हामी 60 करोड वसुल गर्छौँ।
कन्ट्र्याक्ट साइन गर्नु। धेरै धेरै
दिनु पर्यो नि त, दिनु पर्यो।
ल, भेनालाई
दिल लानु भएपछि लगाइदिनु पर्यो।
छैन। जुत्ता थियो।
जुत्ता, जुत्ता।
अहिले सालीहरूलाई म जुत्ता।
ल। हामीलाई खुसी पार्नु पर्दैन भेना दिदीलाई। भेनालाई खुसी पार्नु पर्यो।
साली कसको?
दिदीको, भेनाको।
सोल्टिनी कसको?
उसलाई जिन्दगीभर यस्तै फन्दामा बाँधिरहन्छु।
त्यो त अनि ल, होइन, मेरो पिङ्की प्रमिस। उता त हाँस्दै रहेछ त अनि। झन्डै त्यस्तै छ ल।
भेना, फाइनली कङ्ग्राचुलेसन।
ल, सेवारो।
सेवारो।
आज मिति 2082 साल वैशाखको 28 गते होइन, 28 गते आइतबार होला आज। आइतबारको दिन हाम्रो अब ससुराली राजा खेवाङको अब पहिलो सुपुत्री हाम्रो चाहिँ नि, हाम्रो मन्दिरा र यता हाम्रो गगन, उहाँहरूको सम्पूर्ण विवाहहरू विधि विधान अनुसार किराँत याक्थुङ दश लिम्बू सतरथुम अनुसारै अब सम्पन्न गरियो। त्यही अनुसार सम्पन्न भएको र हाम्रो दश लिम्बू सतरथुमको रीतिरिवाज अनुसार यो मिखोक नागमा अर्थात् सैमुन्द्री भन्ने पनि हाम्रो दश लिम्बू सतरथुममा भएको कारणले गर्दाखेरि अब ससुराली राजाहरूले अब छोरी हामीलाई अब अघि नै दिइसक्नुभयो र यो
दिएकै छौँ।
यो चाहिँ अब यो मिखोक नागमा पनि अब दिइपठाउनुहुन्छ। अन्त उपरान्त अब तपाईँहरू अब ससुराली राजाहरूलाई पनि अब किन अब सधैँ अब छोरी चेली बोझ त नहुने हो र पनि अब विधि विधानलाई किन बोझ राख्ने भन्ने मात्रै हो। त्यसलाई पनि आज अब दिइपठाउनुहुन्छ भन्ने चाहिँ नै अब हाम्रो तर्फबाट, यता हाम्रो बेहुलाको तर्फबाट, तपाईँहरूको अब सम्धा सम्धिनी को तर्फबाट मैले चाहिँ यो दिइपठाउनुहुन्छ भन्ने चाहिँ अब उहाँको एउटा प्यादाको हिसाबले मैले यो कुरा चाहिँ मैले राखेँ।
अब माग्नै भएको भए अब हामी दिने तत्पर नै छौँ, दिन्छौँ नै आदाङबे। ठिकै छ। अब हजुरहरूले अब माग्नुभयो, हामी दिनलाई हामी तयार नै छौँ। अब आज 2082 साल वैशाख महिनाको 28 गते आइतबार कुटुम्बा राजाहरूले अब 10 औँला अब जोडी तपाईँहरूले अब माग्नुभयो, दिइसक्नुभयो। अब हाम्रो छोरी जस्तै दिल्ली बहादुर माङ्याक लिम्बू र तुलासा माङ्याक लिम्बूको सुपुत्री, जेठी सुपुत्री, मेरो भतिज्नी कुटुम्बाको गातमा आजदेखि अब योभन्दा अगाडि कुटुम्बाको गातमा एक खुट्टा भित्र, ढोकादेखि भित्र थियो र एक खुट्टा बाहिर थियो भने अब अहिले एकछिन पछाडिदेखि दुइटै खुट्टा कुटुम्बाको अब चुलाभित्र र घरभित्र पस्नेछ, होइन? लुङलुङहाङ माङ्याक खेवाहरूको छोरी र आजदेखि अब गच्छा गोत्रामा पूर्ण रूपमा प्रवेश भइसक्यो हाम्रो छोरी, होइन? र हामीले जिम्मा पनि दिइसक्यौँ। अब भोलिको दिनमा दुख बिराम भयो भने अब हामीले चिठी चपेटा अथवा फोन मार्फतबाट हामीले सुनाउने तपाईँहरूको कर्तव्य हो। र दुख बिराम भयो अथवा आपद विपद भयो भने उपचार गर्ने तपाईँहरूकै कर्तव्य हो, होइन? अनि साह्रो गाह्रोमा हामीले खबर चाहिँ हुनुपर्छ। र यो चाहिँ अब हाम्रो ज्वाइँले पनि पछिबाट धोका नदियोस् हाम्रो छोरीलाई, हाम्रो छोरीले पनि ज्वाइँलाई पछिबाट धोका नदियोस्। आकाशको 33 कोटी पतालको सिमी भूमे अब साँची छ र कुनैले पनि अब मन सानो गर्नु भएन, किनभने अब छोरीको जात अब छोरा मान्छेसँग अब बिहे गर्नै पर्ने हो। यो सृष्टिको नियम हो।
हजुर।
त्यसले गर्दाखेरि अब तपाईँ हामीले अब यसलाई अब नराम्रो सोच्नु भएन, होइन? त्यसले गर्दाखेरि अब तपाईँहरूले के भन्यो भने अब आकाशमा उडिगयो भने पनि तपाईँहरूले खोर्सानीको धुवा लाएर भए पनि तपाईँहरूले अब झार्नुपर्छ, अथवा दिनमा लडेर गयो भने पनि तपाईँहरूले हातमा हुन्छ कि खुट्टामा हुन्छ कि समातेर पनि निकालेर पनि उकास्नुपर्छ हाम्रो छोरी चेलीलाई। तपाईँहरूले अब माइमार गर्नु चाहिँ भएन, होइन? त्यसले गर्दाखेरि ल आजदेखि पूर्ण रूपमा अब हाम्रो छोरी चेलीको चाहिँ अब उहिले 10 लिम्बुवान 17 थुमको बुढापाका हाम्रो बाउबाजेले भने अनुसारै चाहिँ अब घुमुटदेखि लिएर शरीर अङ्ग सबै अब तपाईँहरूकै गोत्रामा गयो, तपाईँहरूकैमा गयो। हामीले पूर्ण रूपमा तपाईँहरूले चाहिँ जिम्मा दियौँ कुटुम्बा राजाहरूलाई। र अब यति नै भन्दै अनि पछिबाट अब हाम्रो छोरी ज्वाइँहरूले पनि उहाँहरूले चिताएको सबै काम पुगोस्, होइन? आँखी धाई पनि नलागोस्, अब कसैले पनि अब छेदभेद पनि नलागोस्, उहाँहरूले जे सोच्नुहुन्छ त्यही पुगोस्, होइन? अब हामीले त दिने त यति मात्रै हो। अब हामी अरू कुरा दिन हामी सक्दैनौँ, होइन? हामीले दिने कुरा चाहिँ उहाँले चाहिँ लामो आयुसम्म बाँचिरहन् हाम्रो छोरी ज्वाइँ। र अहिलेको जमानामा तपाईँ हाम्रो छोरी चेली पनि पछिबाट पढ्दै गएर हाम्रो शाखा सन्तानहरू पछि भविष्यमा वैज्ञानिकसम्म हुनु पाओस्, हामीले सुन्नु पाऊँ। यति नै मेरो हाम्रो यो यहाँ हात्तीखाड्कामा जति पनि भएको देवी देवतालेदेखि लिएर बुद्धिजीवी हामी सबैको आशीर्वाद हामीलाई यति मात्रै दियौँ। अब अरू हामी लिन सक्यौँ। सेवारो
राम्रो। यो चाहिँ एउटा के भने मानव जीवन मानव जीवन भएर जन्मिसकेपछि यो कर्तव्यहरू आफ्नो चाहिँ नि यो चाहिँ एउटा के अरे सृष्टि हुँदै यो चाहिँ चलाउनु पर्ने प्रकृतिको नियम भन्दा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा वेद अर्थात् मुन्धुममा चाहिँ के भनिएको छ भन्दाखेरि यो संसार चाहिँ थेमादेन चोङमा चामादेन, जबसम्म कि यो के अरे दियोहरू छ, यो बत्तीहरू छ, यो चाहिँ काँसको थालमाथि, अब यिनीहरू चाहिँ यो ताँबाको चाहिँ नि ऊमाथि यो यिनीहरू चाहिँ तपाईँहरूको यो चाहिँ जसरी चाहिँ यो दियो बत्तीहरू अहिले जसरी बलिराखेको छ, त्यसरी नै तपाईँहरूको चाहिँ जिन्दगीहरू फैलाउनु पर्छ। तपाईँहरूको चाहिँ नि अब यसरी नै चाहिँ बलिरहनु पर्छ भन्ने हाम्रो चाहिँ अब यो एउटा आशीर्वाद हो। अब यसमा चाहिँ नि सम्पूर्ण कुराहरू आइसक्यो। आज आइन्दा उपरान्त हाम्रो छोरी, हाम्रो बुहारी, अब हाम्रो छोरीले, हाम्रो ज्वाइँले यो एउटा मुन्धुम चाहिँ छ। यसमा चाहिँ के मुन्धुम छ भन्दाखेरि यो दुइटै तरिका दुइटैमा छ है। यो के छ भन्दाखेरि यो चाहिँ यो पैसा चाहिँ, यो ढ्याक पैसा चाहिँ यो मामुली पैसा होइन। यो चाहिँ तपाईँले जिन्दगीभर राख्ने पैसा हो। यो चाहिँ यसले चाहिँ तपाईँले बिक्री हुन्छ भन्दाखेरि 5 लाखमा बिक्री भए पनि तपाईँले बिक्री नगर्दा राम्रो, गर्नु पनि नगर्नु मिल्दैन यो चिज चाहिँ। यो चिज चाहिँ के हो भन्दाखेरि यो थाल, यो काँसको थाललाई चाहिँ आज उपरान्त उहाँले सम्पूर्ण उहाँहरूले दिएको चिजहरू चाहिँ यसमा थापिएको छ। यसमा थापिएको छ भने आज आइन्दा उपरान्त हाम्रो छोरीले, हाम्रो बुहारीले तपाईँ बाहेक कुनै चाहिँ नि अरू पर के भन्नु पर्यो, परपुरुष, अर्थात् परपुरुष उहाँ त हाम्रो तपाईँमाथि अरू केटाहरू गएर जारी गरेर जाने, अर्थात् अर्कै उ गरेर जाने, त्यस्तो भयो भने चाहिँ यो 33 कोटी देव देवताहरूलाई साँची राखेको यो पैसाले चाहिँ उहाँको चाहिँ यो आँखा फुट्ने गरी हान्नुपर्ने। आँखा फुट्ने गरी, किनभने उसले गरी खानु पाउनु भएन नि त, होइन? हामी जस्तै हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उहाँको आफ्ना आँखा चाहिँ फुट्ने गरी हान्ने पैसा हो यो चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँले यो चाहिँ यो खुर्मी भन्छ। यो चाहिँ हाम्रो के अरे याक्थुङ जातिमा अर्थात् अब किराँतीहरूमा चाहिँ यो यसको चाहिँ ठुलो महत्त्व छ। यो अब आपद विपदमा पनि काम लाग्ने। त्यसरी नै हाम्रो ज्वाइँले पनि, हाम्रो छोराले पनि पर स्त्री हेरेर अरू केटीसँग चाहिँ नि अब लागेर घरमा तपाईँलाई दुःख दियो, अर्कै केटी भित्र्यायो भने यो खुर्मीले उहाँको चाहिँ यो आँखामा फ्याट्टै फुट्ने गरी हानेर ठुङ्ने। यो चाहिँ तपाईँको अब यो हतियार हो। यो चाहिँ तपाईँले जिन्दगीमा यो चाहिँ उ गर्नु भएन। यो चाहिँ मामुली हतियार होइन, यो भनेको त्यस्तो छ। यो चाहिँ तपाईँलाई यो चाहिँ जिन्दगीभरि राख्नु पर्यो। हेर्दा त यो फलामै हो र पनि यसको महत्त्व भनेको भयङ्कर राम्रो छ।
यो कुरा बुझ्नुभयो नि, यो पैसा के हो र यो खुर्मी के हो भन्ने कुरा त बुझ्नुभयो।
लु, अब यो चाहिँ अब के अरे, अब ज्वाइँले यो चाहिँ यो पनि तपाईँले लानुपर्ने। यसमा चाहिँ सम्पूर्ण ससुरालीको आशीर्वाद पनि सम्पूर्ण यसमा चाहिँ छ भनेर तपाईँले जसरी चाहिँ अब यो के अरे दियो बत्ती चाहिँ यसरी बलिरहन्छ, हाम्रो जिन्दगी पनि बलिरहन्छ, जसरी रात पछाडि दिन उज्यालो आउँछ भनेर हामीले त्यो सम्झिनु पर्यो, हुन्छ। त्यो चाहिँ हुने चिज हो। त्यसले गर्दा यो चाहिँ अब मामुली कुरो होइन। यो नै तपाईँले चाहिँ नि यो के अरे ससुरालीले दिएको छ, यसमा चाहिँ त्यो मोटर गाडी भन्दा पनि, धन सम्पत्ति हिरा मोती भन्दा पनि भयङ्कर राम्रो चिजहरू चाहिँ यसमा छ। यसैले तपाईँले चाहिँ उ गरेर अगाडि बढ्ने, यो नै तपाईँहरूको सार्थक जिन्दगीलाई अगाडि बढ्ने। मेरो तर्फबाट पनि अब सकियो। र यसमा मैले एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि यो आजको दिनमा यो चाहिँ नि हाम्रो ज्वाइँबाट पनि एक के अरे शब्द जाओस् र हाम्रो छोरीबाट पनि एक शब्द आओस्, जाओस्, दुइटैबाट चाहिँ यो आज हामीले गरेर यो कुरालाई चाहिँ म मेरो तर्फबाट चाहिँ विसर्जन गर्न चाहेँ।
हुन्छ।
होइन।
आज त प्रमिस त दुईटा भइसक्यो।
त्यो यो चाहिँ सबभन्दा मेन।
होइन, आशीर्वाद त तपाईँको पहिल्यैदेखि साथ सपोर्ट जहिले छ होइन। जुन दिनदेखि पहिलोचोटि अब हामी आयौँ त्यतिखेरै साथ सपोर्ट गरेर भोलिपल्टै हामीले इङ्गेजमेन्ट गऱ्यौँ। अनि अहिलेसम्म राम्रैसँग बसिरहेको छौँ। अनि त्यस पछाडि अब सँगै गइयो, बाहिर गइयो, लगेँ मैले भनौँ न यति टाढा। अनि आज चाहिँ एकदम खुसी लागिरहेको छ उसलाई चाहिँ। आज चाहिँ फाइनली बुढो दाहाल बनाएँ क्या मैले, हाम्रो दाहालमा भित्राएँ मैले अहिले। अनि म एकदम खुसी छु। अनि त्यही भएर सबै हामी फ्यामिली नै एकदम खुसी छौँ मन्दिरा भएकोले गर्दाखेरि। अनि त्यही भएर भाइहरू, बहिनीहरू, बुहारीहरू सबै अहिले अब सपोर्टकै लागि आउनुभएको, मेरो लागि मात्र आउनुभएको होइन क्या, मेरो भाइहरू भाउजूको लागि पनि आउनुभएको। हामी एकदम खुसी हो। अघि मेरो बहिनीले दिदी भेना भन्न थालिरहेको थियो, अनि यतापट्टि लागेर अनि हामी एकदम खुसी छौँ। अनि तपाईँहरूको साथ सपोर्ट जहिले रहिरहोस्। अनि मैले यो यसको महत्त्व धेरै बुझेको छु। पहिला पनि अब दिदीहरूको बिहेको भिडियो हेरिरहेको थिएँ, अनि उसले मलाई एक्सप्लेन गरिरहेको हुन्छन्, अनि धेरै महत्त्व थाहा छ यसको। अनि एकदम खुसी छु म।
You have to promise me.
के गरेर?
होइन,
मैले मुखले भन्दा साँच्चै यो जस्तै
यो हजुर जोडबत्ती बले जस्तै अब हामी पनि सधैँ खुसी रहनेछौँ। अब एकअर्काको सपोर्ट त भइरहन्छ नि। अब यत्रो पानी झरी थियो, अहिले त्यस्तो रात परिसक्यो, अब हामी अझै यहीँ छौँ, हाँसिरहेकै छौँ।
यसरी हाँसी खुसीले मलाई उहाँलाई सुख दिनेछु, गरिदिनेछु।
मैले भन्नु?
म त सुखै सुख हो।
तपाईँको सकियो?
मेरो सकियो, प्रमिस गरेँ।
ठिकै छ।
भन्नु न अब,
यो भनेको त
म पनि जन्म घरदेखि धेरै टाढा गएँ होइन, अनि अब भौतिक रूपमा धेरै टाढा गए पनि, I mean geographical रूपमा धेरै टाढा गए पनि मनको सधैँ नजिक हुनेछु। अनि
जे होस्, हाम्रो ज्वाइँको साथ सपोर्ट चाहिँ कहिले चाहिँ छोड्नेवाला छैन।
छैन। अनि मैले आफैले मन पराएर रोजेर गएको मान्छे हो, उसलाई म कहिले दुःख दिने छैन। उसको हरेक दुःख सुखलाई म आफ्नो मान्नेछु, उसको हरेक दुःखमा म साथ दिनेछु। र I mean, म दुःखी भएर रोएको होइन है, म इमोसनल भयो म। अनि म उसको साथ कहिले छोड्ने छैन। मेरो छोरीले, मेरो बुहारीले मेरो छोरालाई, मेरो ज्वाइँलाई छोडेर अन्त कतै हेर्छ कि, अन्त कतै मन डुलाउँछ कि भनेर नसोच्नु। म सधैँ उसकै हो, म सधैँ उसकै हुनेछु। यति नै।
ल, ताली।
आजबाट चाहिँ फाइनल्ली
ल। अब यो मुन्दुममा चाहिँ योभन्दा पनि अब गहिरो मुन्दुम चाहिँ आउँथ्यो।
Santa Kumar को छ दिल्ली बात र कुसा कुमिङ सुगुदाङो। Adaba chugego ba ani go alla lema gema tajingma go hisa sa hopa. Tara sang alla menchama ba yo joyeba. Nu alla jesang alla menchu pansing la thik baki pimasi भन्ने कुरो त होला र नि। आखि लाएर आखि बात्न र। आखि पातुङ थियौँ। आखि hamba lugego ani go alla kudak kulung jame awa. Sisa menchinsang moa. Nalige thangmensang awa. Hamba chugego ani panchuni ingla nu alla ba hongsara kinu, pongsara kinu. Bake pokunde chai, susula chai, huwa wa ni. Baki lo ra adabe ga ani go.
Mele khemsing ya lo phanga.
Lo khemsing ya re me ya re ni hamba go sopa, sopa.
Alla anjigo susula chai huhuwa lai anigo lokhum adabe. Ambu moba to kheni kheda pya.
Ambu sba.
Ambu moba to.
Ambu sba.
Ambu akyang ambu ada hangba
ambu lokhum. Ambu lokhum.
Alla huk phulo phulo, lang phulo phulo, lang weche weche, huk weche weche, panchune inglanu, susula chai inu bake. Ani 10 amal jori, amal jori chai.
Jasang.
Khungwa sewawa, khungwa sewawa.